चाहिँ कसरी सुरक्षा दिनुहुन्छ? एउटा बुद्धिमान मान्छे जस्तै हितोपदेश 13:20 तपाईले हेरिराख्नुपर्छ कि यिनको जीवनमा कसले प्रभाव पारिरहेका छन्। 13:20 बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै भन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी हुन्छ। तपाईको छोराछोरी, तपाईको श्रीमती कस्तासित हिँडिरहेको छ, कोसित सङ्गति छ, को कोसित नजिक बनाइदिनु भएको छ, विश्वासी मान्छेहरूसितको सङ्गत नजिक गराइदिनुहोस्। तपाईँको छोराछोरीहरूलाई पनि कस्ता कस्ता व्यक्तिहरूको साथी बनाएको छ, के बनाएको छ, उनीहरूसित कुराकानी गर्नुहोस्। के छ छोरा, के छ छोरी, को छ, के छ। अनि तपाईँ गएको बेलामा पनि यस्तो हेर्नुहोस्, उनीहरूलाई सक्दो भयो भने चर्चका अरू जवान छोराछोरीहरूसित, विश्वासीहरूसितको सङ्गत राखिदिनुहोस्। किनभने यो वचनले बताउँदछ कि सङ्गतले गर्दा चाहिँ बिग्रन्छ। यदि तपाईँहरू मेरो छोराछोरीहरू नचाहिने नचाहिने मान्छेहरूको सङ्गतमा पऱ्यो भने उनीहरू चाहिँ त्यो सङ्गतले गर्दा खत्तम हुन्छ। तपाईँको शिक्षा मण्डलीको भजनले कामै गर्न छोड्छ, किनभने सङ्गत जो बिगर भयो त्यो सङ्गतले बिगार्छ। त्यसकारण तपाईँले चाहिँ हेर्नुपर्छ। तपाईँको श्रीमतीलाई पनि तपाईँले चिनेको होइन प्रभुका जनहरू अनि यस्ता दिदीबहिनीहरूसित उनीहरूको सम्पर्कमा राखिदिनुपर्छ, कुरा गराउन लगाइदिनुपर्छ, भेटघाट गर्न लगाउनुपर्छ, उसकोमा जा भनेर भन्न सक्नुपर्छ, ताकि प्रभुका मान्छेहरूसित भेट्यो भने प्रभुको कुराकानी हुन्छ। संसारका मान्छेहरूलाई भेट्यो भने ए तेरो बुढीले कति पैसा पठायो, के के पठायो, कति झोला पठायो, के आउँदैछ, ला भाइ हो भन्छ। अब यस्तै कुराले गर्दा पुरा सांसारिक कुराहरू र सांसारिक कुराहरूले एकदम उनीहरूको जीवनलाई चाहिँ भ्रष्ट बनाइदिएको हुन्छ। तर प्रभुको मान्छेहरूसित भेटघाट गर्यो भने बाइबलले त्यही भन्छ नि, प्रभुको भजन, प्रभुका मान्छेहरूसितको सङ्गति, यो भयो भने प्रभुको कुराहरू हुन्छ, अनि बाइबल अध्ययन हुन्छ, दुईटा बाइबलका पदहरू हुन्छ, अनि परमेश्वरको महिमाका कुराहरू हुन्छन्, प्रभुका आशिषका कुराहरू हुन्छन्, अनि उनीहरूको एक अर्काको के हुन्छ, आत्मबल चाहिँ हुर्कँदै जान्छ, बढ्दै जान्छ। मेरो श्रीमती कहिले कहिले बिरामी हुन्थ्यो सङ्गतिमा जाँदा, अनि म छेउमा बसेँ भन्थेँ, जाऊ जाऊ जाऊ, मैले पुऱ्याइदिउँ तिमीलाई, किन मलाई थाहा छ मेरो श्रीमती जति धेरै सङ्गतिमा जान्छ यसले उसको जीवनमा असर गर्छ। अनि म लोग्ने हो, मैले चाहिँ मेरो जीवन, मेरो स्वास्नीको जीवनमा भलाइ म चाहन्छु भने मैले उसलाई प्रोत्साहन दिनुपर्छ। अनि कहिले कहिले चाहिँ मोटर बाइकमा हालेर हुन्छ, कसरी हुन्छ उसलाई पुऱ्याउनु दिन्थेँ। कहिले कहिले म त भाडा मै दिन्छु भनेर भन्थेँ होइन। त्यसरी त्यसरी सङ्गतिमा चाहिँ अब अलिक सन्चो नभएको बेलामा पनि सङ्गतिमा गयो भने चाहिँ धेरै असल हुन्छ, किनभने प्रभुका मान्छेहरू हुन्छन्, भजन हुन्छ त्यहाँ, बाइबल पाठ हुन्छ, त्यसले उनीहरूको जीवन चाहिँ माथि उठ्छ। यदि तपाईँले हो त्यो प्रभुलाई नचिने काकाको छोरी, मामाको छोरी, उसकोमा जा यसकोमा जा, कहाँ कहाँ पठाउनुहुन्छ, त्यो तपाईँको श्रीमती फर्केर आएर भएको आत्मा पनि उडेर जान्छ। मैले चाहिँ आफन्तहरूसित टाढा रहनु भनेको होइन, मैले सङ्गतको बारेमा भन्दैछु। तपाईँको श्रीमती कस्तो मान्छेहरूसित सङ्गत गर्छ त्यो तपाईँले निर्णय गरिदिनुपर्छ, तपाईँले सहायता गरिदिनुपर्छ। र छोराछोरीहरूको पनि सङ्गत कस्तो छ त्यो चाहिँ थाहा पाउनुपर्छ। विश्वास योग्यतामा चाहिँ प्रार्थना गरेर हाम्रो घर परिवारलाई चाहिँ हामीले चाहिँ के गर्न सक्दछौँ भने हामीले बाँधेर राख्न सक्दछौँ परमेश्वरको आशिषमा। पापदेखि घृणा र परमेश्वरको सही डरको सही ज्ञान दिएर चाहिँ हामीले परमेश्वरको सुरक्षा हाम्रो घर परिवारलाई दिन सक्छौँ। हिब्रू 1 अध्यायको 9 पद। पापदेखि घृणा र परमेश्वरको सही डरको सही ज्ञान दिएर हाम्रो घर परिवारलाई हामीले सुरक्षा राख्न सक्छौँ। हिब्रू 1 अध्यायको 9 पद। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। तपाईँले परिवारको बारेमा धेरै सुनिसक्नुभयो र जानी पनि सक्नुभएको छ। पारिवारिक समय सङ्गति धेरै महत्त्वपूर्ण रहन्छ। अहिले तपाईँले धेरै कुराहरू थाहा पाउनुभयो। मैले तपाईँलाई बताउँदै थिएँ, क्षमा र अनुग्रहलाई घरमा राख्नुहोस्, त्यसले घरलाई बाँधेर राख्दछ। क्षमा, नानीहरूसित पनि क्षमा माग्नुहोस्। ओ क्षमा गरिदियो छोरी, मैले त्यसो नभन्न पर्ने थियो भनेर नानीहरू रुन्छ नि होइन। अनि सानो नानीले चाहिँ बाउले क्षमा मागेको सुन्न सकोस्, आमाले क्षमा मागेको सुन्न सकोस्। अनि घरभित्रको भाषा चाहिँ अनुग्रह र क्षमाको भाषा, दया र कृपाको भाषा चाहिँ हामीले क्रिएट गर्न सक्नुपर्छ। अब नानीहरू कराउँछ, चिच्याउँछ, के के गर्छ, के के गर्छन् होइन।
अनि त्यो नानीहरूले गर्दा पनि लोग्ने स्वास्नीको झगडा हुन्छ। अनि मेरो चाहिँ अलि झर्कने बानी, लास्टको कुरा छ। म चाहिँ बहुत आफै बहुत घमण्डी मान्छे, आफ्नो भित्र चाहिँ सब प्रभुको सेवा गर्ने मान्छे के, स्वर पनि फरक एकदम भरे हेर्न पनि कस्तो भइसक्यो। अनि मैले आफूलाई चाहिँ बहुत काम गर्थेँ, म एकदम धेरै काम गर्थेँ। तपाईँ छक्कै पर्नुहुन्छ, म साधारण सामान्य नेपाली मान्छे होइन। अनि बहुत इमान्दारी र निष्ठाको साथ मैले काम गर्थेँ, त्यसमा म गर्व गर्थेँ। तर त्यस्तो गर्दा गर्दै मेरो त घमण्ड यति माथि भयो कि परिवारप्रति चाहिँ अलिकति को हो र भन्ने जस्तो होइन। अनि बेलुका घर आयो, सानो नानी रुन्थ्यो गरेर एकदम रिस उठ्थ्यो क्या मलाई नानी रोएको सुनेर। अनि म चाहिँ बडो मुस्किलले अनि सुत्थेँ, राति हामी सुत्थेँ एउटै खाटमा चारजना। अनि फेरि नानी कराउँथ्यो, दुईजना थियो। अन्त मैले चाहिँ सुती सुती प्रभुलाई, प्रभु यो के हो, म तपाईँको दास यति सेवा गरेर आएको छु, यो घरमा आएर पनि तपाईँले मलाई सुत्न एकछिन दिनुहुन्न। अनि परमेश्वरले एक दिन भन्नुभयो, नारायण बाबु हजुर, यो नानी कराएको होइन, यो त मैले तिम्रो घरमा बाजा बजाएको हो। बाजा बजाएको, यो त मैले बाजा बजाएको। अनि धेरै बजाउँदिनँ म, अब के महिनाको लागि मात्रै हो, सुन्ने कि नसुन्ने हो। ए प्रभु तपाईँको बाजा हो भने त म त मजाले सुन्छु नि भनेर भने। त्यसपछि चाहिँ मेरो दृष्टिकोण परिवर्तन भयो। नानी रोएको त कस्तो मजा लाग्थ्यो मलाई हेर्नु। अनि म अफिसबाट आउँथेँ, अनि नानीलाई हो रोएको हुन्थ्यो, समात्थेँ, पुरा खेलाउँथेँ, अनि खेलाएपछि सुतिसकेको हुन्थ्यो, अनि सुताइदिन्थेँ, बडो मजा लाग्यो। त्यो समयदेखि चाहिँ नानीहरू रोएको, चर्चभित्र रोएको भने त्यो चाहिँ कसैले गाली गर्नु हुँदैन, नानी रोएको आमालाई हप्काउनु हुँदैन, कोही त आमालाई त झडाङ झडाङ दिन्थ्यो। त्यो चाहिँ it's very bad. मेरो चर्चमा नानीहरू रोयो भने म भन्छु त्यो नानीलाई यहाँ अगाडि ल्याएर राख्नु, यो परमेश्वरले बजाएको बाजा हो, यो सँगसँगै जानुपर्छ। अनि कोही कोहीले अल्टर कल दिने बेला बल्ल बाजा बजाउँछ कि पियानो टाढा गरेर, मेरो त अगाडि नै बजाइरहेको छ परमेश्वरले। दृष्टिकोण परिवर्तन भयो भने त हेर्नु सब कुरा परिवर्तन हुन्छ। तपाईँको घर, तपाईँको स्वास्नी पनि तपाईँलाई चाहिँ कस्तो राम्रै लाग्छ कि तपाईँको आँखा चाहिँ प्रभुको स्पर्शले छोइयो भने त तपाईँको स्वास्नी त विश्व सुन्दरी जस्तै हुन्छ। तर परमेश्वर तपाईँको आँखा छोएको छैन भने त लु कसै मिस्टेकले बिहा गरेँ मैले जस्तो देख्नु। दृष्टिकोण परिवर्तन भयो भने तपाईँको नानीहरू रोएको त कस्तो मजा लाग्छ तपाईँको पुरा। अनि साँच्चै भने त्यो चाहिँ मेरो दोस्रो छोरी थियो। अनि त्यसको 7-8 महिनापछि चाहिँ मेरो छोरी चाहिँ हुर्काउँदै आएको थियो, रुन पनि छाड्यो। परमेश्वरले जस्तो भन्नुभएको थियो बाजा बजाउनु छोड्छु भनेको बाजा बज्नै छाड्यो। अहिले त बाजा सुन्न मन लाग्छ भने अर्कैको घरमा जानुपर्छ। अनि मैले सिकाउँछु, प्लिज नानीहरू रुँदा चाहिँ थप्पड हानेर चुप नगराउनु, रुन दिनु मजाले, अनि आँखा चिम्लेर सुन्नु, एकदम यो परमेश्वरले बजाएको बाजा हो। परमेश्वरले तपाईँ र मेरो घरमा के के गरिराख्नु भएको छ हाम्रो बुद्धि नै छैन, अन्त कहाँबाट बुझ्छ हामी? होइन, बुद्धि नै छैन। हाम्रो बुद्धि नभएकोले गर्दा परमेश्वर त्यहीँ आउनु भएको छ, आँखाले देख्दैन, परमेश्वर त्यहीँ आएर बाजा बजाइरहेको छ, हामी सुन्दैन होइन। त्यसै कारण त होला प्रभु येशूले भन्नुभयो आँखा छ देख्दैन, कान छ सुन्दै सुन्दैन भनेर। अनि यो के सुन्दैन भनेको त मैले बाजा बजाएको तिमीहरूले सुन्दै सुन्दैन। त्योभन्दा अलिक बढी नजाऊँ होला होइन। र अन्तिम हाम्रो कुरा यही हो कि परमेश्वरले तपाईँ मलाई एउटा परिवार दिनुभएको छ। यदि छैन भने उहाँले दिनुहुन्छ। र हाम्रो जिम्मेवारी छ परमेश्वरमा एउटा जिम्मेवारी छ हाम्रो परिवारको सुरक्षाको निम्ति। म एउटा अन्तिम घटना भन्छु जसको लागि म बहुत दुःखी छु। मेरो पाप र अधर्म तपाईँलाई प्रकट गरेर तपाईँको जीवनलाई सच्याउनु म चाहिरहेको छु। एक दिन एकजना मान्छेले मलाई सोध्यो, ओ बिसप तपाईँको छोरी कति क्लासमा पढ्छ हौ भन्यो। मलाई थाहा रहेछ मेरो छोरी कति क्लासमा पढ्छ भनेर। अनि म 4 क्लास भनेँ कि, तर मेरो हृदयभित्र यत्रो ग्लानी भयो कि मलाई यति पाप लाग्यो कि म भित्र। म चाहिँ बेलुका आएर छोरीको कोठामा गएर उसको कापी निकालेर हेरेँ कि कति क्लासमा पढ्दै रहेछ। ठ्याक्क 4 क्लासमै पढ्दै रहेछ। तर मलाई थाहा थिएन। I felt so bad. कस्तो बाउ रहेछ म, कस्तो धिक्कार। मेरो नानी बाहिर त रेभरेन्ड डाक्टर बिसप नाराण शर्मा। तर भित्र हेर्नु त, परिवारमा मेरो छोरी कुन क्लासमा पढ्छ बाउलाई थाहा छैन। यस्तो मान्छे बाउ भन्छ, अहिले त भन्छ होइन मेरो मनले, तर मैले चाहिँ मेरो जीवनमा गुमाएको कुरा, मेरो जीवनमा मैले परिवारमा मैले भोगेको दुःखको घटना चाहिँ त्यो छ। मेरो छोरीलाई थाहा छैन, मेरो परिवारलाई थाहा छैन। मैले तपाईँलाई थाहा दिन्छु, किनभने तपाईँ त्यो व्यक्ति नबन्नुहोस्, त्यस्तो व्यक्ति नबन्नुहोस्। मैले धेरै पश्चाताप गरेँ र मेरो जीवनमा अहिले मेरो छोरीको धेरै कुराहरूमा म चासो लिन्छु र मैले बुझेको छु। परिवारको संरक्षण गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ। बाइबलले बताउँछ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। हाम्रै आफ्नै प्रयास र प्रयत्नले सबै कुरा हुन सक्दैन, तर एउटा कुरा महत्त्वपूर्ण छ, हाम्रो सम्बन्ध परमेश्वरसित हुनु पर्यो। हामी चाहिँ तयार हुनु पर्यो, हामीले सक्ने कुराहरू चाहिँ हामीले गर्न पर्यो र परमेश्वरमा निरन्तर समर्पित र उहाँको भक्तिमा रहेर उहाँको एउटा पारिवारिक वेदी हाम्रो घर परिवारमा राखेर सृजना गरेर अनि उहाँको वचनले हाम्रो घर परिवार भरेर हामीले परिवारलाई सुरक्षा दिन सक्छौँ, हामीले परिवारलाई सुरक्षित पार्न सक्दछौँ र परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिउन्। र एउटा महत्त्वपूर्ण जिम्मेवारी एउटा बाउ र आमाको रूपमा हाम्रो जीवनमा छ र परमेश्वरले धेरै काम घरभित्र गर्नुहुन्छ, धेरै हँसाउने कुराहरू गर्नुहुन्छ उहाँले। हामीले चाहिँ थाहा पाउनुपर्छ परमेश्वरको मान्छेहरूको घरभित्र चाहिँ परमेश्वरले अचम्म अचम्मको कामहरू गर्नुहुन्छ, छक्क लाग्दो कुराहरू उहाँले गर्नुहुन्छ र हामी चाहिँ आँखा नभएको मान्छे, कान नभएको मान्छे जस्तो व्यवहार हामीले गर्नु हुँदैन। हाम्रो घर परिवार परमेश्वरले बनाइदिएको एउटा सानो स्वर्ग हो र यो स्वर्गलाई हामीले निरन्तरता दिनुपर्दछ र परमेश्वरले विभिन्न तरिकाबाट काम गर्नुहुन्छ। त्यसप्रति हामी संवेदनशील भएर परमेश्वरको सेवामा अनि विश्वासमा हाम्रो घर परिवारलाई सुरक्षा दिँदै उनीहरूको हेरचाह गर्दै हामी निरन्तर अगाडि बढ्न सकौँ। परमेश्वरले आशीर्वाद दिउन्। आउनुहोस्, हामी खडा हुनेछौँ अनि केही समय तपाईँलाई म दिन्छु, विचार गर्नुहोस् आफ्नो परिवारको बारेमा। तपाईँले सोच्नुहोस् आफ्नो परिवारको बारेमा। तपाईँको पनि होला कतिवटा गल्ती कमी होला, तपाईँले भन्न नसक्ने कुराहरू पनि होलान् र आज यो घडी पनि तपाईँले आफ्नो हृदयमा आफ्नो गल्तीहरू र तपाईँले के गर्नुपर्छ भनेर परमेश्वरको आवाजलाई सुन्ने प्रयत्न गर्नुहोस्। परमेश्वरले आशीर्वाद दिनुहुन्छ। यो संसारमा तपाईँले चाहिँ परिवार जस्तो ठाउँ चाहिँ कहीँ पनि भेटाउनुहुन्न, कहीँ पनि तपाईँले भेटाउनुहुन्न। मैले तपाईँलाई तेस्रो चोटि तपाईँलाई बताउँदैछु, तपाईँको परिवार यो परमेश्वरको वरदान हो तपाईँको लागि। साथीभाइहरू जहाँ पनि जति पनि पाइन्छ, पैसा छ भने मोमो एक प्लेट खुवाउनु भयो भने 15 जना पछाडि लाग्छन् तपाईँको, तर परिवार एउटा मात्रै छ। तपाईँको परिवार एउटा मात्रै छ। यसको लागि तपाईँले दिलो ज्यान र आफ्नो सबै कुरा तपाईँले समर्पण गर्नुपर्छ, किनभने यो चाहिँ परमेश्वरले दिएको हामीलाई चाहिँ जिम्मेवारी हो। यसबाट तपाईँ र म चाहिँ भाग्न सक्दैनौँ, हामी यसबाट लुक्न सक्दैनौँ, यसबाट हामीले गल्ती गरौँला, तर यो सबै कुरा हामीले सिक्ने र सिकाउने माध्यम बन्न सक्छ। मैले गल्ती गरेँ, मैले सिकेँ, मैले आज तपाईँलाई बताउन सकेँ। मलाई थाहा छैन तपाईँ मध्ये कोही छ कि जसले तपाईँको छोराछोरी कति क्लासमा पढ्छ तपाईँलाई नै थाहा छैन। 10 जना 12 जना छोराछोरी भएको बाउलाई त गाह्रो होला होइन। तर हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा यो परिवार एउटा महत्त्वपूर्ण थलो छ। यसबाट भागेर लुकेर, यसबाट अलग रहेर, यसको वास्ता नगरिकन हामीले क्रिस्चियन जीवन जिउन सक्दैनौँ। हामी परमेश्वरसित आफ्नो सम्बन्धलाई नियमित राख्न सक्दैनौँ। परमेश्वरसित सम्बन्ध राखेर मात्रै हामी चाहिँ हाम्रो परिवारको सुरक्षा हामीले दिन सक्छौँ, उनीहरूको महत्त्वलाई हामी बुझ्न सक्छौँ। परिवार हाम्रो निम्ति एउटा ठुलो पाठशाला बन्छ, जहाँबाट हामीले धेरै कुराहरू सिक्छौँ। हाम्रो छोराछोरी मात्रै होइन, बाउको रूपमा सिक्छौँ हामीले धेरै कुराहरू हाम्रै नानीहरूबाट, हाम्रै श्रीमतीबाट हामी सिक्न सक्दछौँ। हाम्रा सानसाना छोराछोरीहरूको आँखामा हामीले परमेश्वरको माया प्रेमलाई हामीले एकदम स्पष्ट देख्न सक्दछौँ, किनभने यी सबै कुराहरू परमेश्वरको वरदान हो। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। हामीलाई तपाईँले परिवार दिनुभएको छ, तपाईँलाई हामीलाई बहुत आशिष दिनुभएको छ, बाबुआमा हामीलाई दिनुभएको छ, एक ठाउँमा हामीलाई जन्म तपाईँले दिनुभएको छ। हे परमेश्वर, तपाईँले अद्भुत काम हाम्रो जीवनमा तपाईँले गर्नुभएको छ। आज म तपाईँको चरणमा यी तपाईँका छोराछोरीहरूलाई, हे प्रभु, यी दास दासीहरूलाई तपाईँको चरणमा म राख्दछु। हे प्रभु, तपाईँले जिम्मेवार